यात्रा मर्मा टपसम्मको यात्रा हो।
देखि 4000 मिटरमा अवस्थित रारा लेकको आज हामी एक्सप्लोर भिडियो बनाउनेवाला छौँ। अहिले हाम्रो यो सुरुको चाहिँ यो जुन हामी गमगढी बजारबाट यात्रा सुरु गरेको, अहिले चाहिँ हामी यो नगर बस, यो हाम्रो यो छानारारा नगरपालिका हो को नगर बस रहेछ, त्यसमा चाहिँ हामी अहिले बसिसकेका छौँ। अब केही समयपछि यो बस सञ्चालन हुनेछ। यो गाडीले गर्दा कतिको सुविधा भएको छ भन्नु न यसको बारेमा, होइन?
ठिकै छ,
ए राम्रो भएको छैन?
राम्रै भएको छ।
ए
ज्येष्ठ नागरिक वयोवृद्धलाई होइन, अपाङ्गहरूलाई सहज छ।
हजुर,
सबैलाई सहज भइरहेको छ अहिले, पहिलाभन्दा अहिले धेरै आनन्दै छ।
सहज छ होइन?
र अलि चाहिँ अब
त्यही त भन्नु भन्नु
अलि के छ भन्दा अब होइन, भाडा चाहिँ कति छ के छ हामी थाहा भएन।
हो।
त्यहाँ सुविधा त भइरहेको छ, यता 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 त कुनै पनि सुविधा हुने
अरूभन्दा नि सस्तो छ होइन? अरू यहाँ त जीपहरू त
अरू 500 रुपियाँ लिन्छ नि, 150मा आनन्दै छ अहिले,
ए
अरू प्राइभेट गाडी जिपहरू भन्दा पनि नगरपालिका
एकदम सुविधा भइरहेको छ।
सुविधा भइरहेछ होइन? ल ठिक छ, नगरले जाओस्, यो चाहिँ राम्रो काम गरिरहेछ होइन?
कतिपय वयोवृद्धहरूलाई अपाङ्गहरूलाई बोकेर चाहिँ स्ट्रेचरमा हिँड्नुपर्ने ठाउँमा चाहिँ बिहान बेलुका यो लाइन दिएको हुँदा बिरामीहरूलाई पनि बोक्न यताउता सहज छ।
ए अँ
अनि बस्नको लागि पनि बिरामीहरूलाई महिलाहरूलाई चाहिँ स्वतन्त्रपूर्वक सिट समेत गराएको छ।
ठिक छ। ए अँ ए हुन्छ, धन्यवाद।
स्थानीय यता टोप्ला बिना झ्यारीको मान्छे, यता ताल्चाका मान्छे, टुङ्गाको मान्छे जस ठिकै चलिरहेछ भनौँ नगर बस सञ्चालन गरेदेखि जस असुविधा भइरहेछ यहाँका
हजुर हजुर हो। ए अँ त्यही त।
बाहिरी बासिन्दा र यहाँका बासिन्दालाई।
अनि बाहिरको यात्रुहरू कतिको आएर चढ्छन् त?
बाहिरको यो रारा आउँछन्, कतै रारा घुम्न आउँछन्, सन्देरीतिर भनौँ उमाटोप आउँछन्।
हजुर,
त्यति धेरै यहाँ नगर बस चलेको अहिले कमै छ।
ए कमै छन् है। रारामा त आउँछन् तर गमगढी प्रायः जान्नन् है। ए
यतै स्थानीय मान्छे।
हजुर, स्थानीय। ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
यो होटल हजुरको होइन? के के पाउँछ यहाँ भन्नुहोस्?
यहाँ चाहिँ मार्सी चामलको खाना, लोकल च्याङ्राको मासु, अनि अब फापरको पिठोहरू, कोदोको चाहिँ ढिँडोहरू, फापरको रोटीहरू, सबै लोकल अर्ग्यानिक खानेकुराहरू।
हजुर। ए यहाँ पाउँछ होइन? ल यहाँ सम्झिनु होला है गाइज भन्दा।
होटेल रारा होराइजन।
रारा ल यहाँ हामी यहाँ व्यवस्थित छ पुरै, यहाँ हेर्नु। सिडी रहेछ।
यो रुममा जानु, ऊ त्योमा यो
अटाउँछ कि हाइजेनिक
त्यो रुममा बस्दा नि ए पुरै क्यामेरा गर्दै आउनु मुखै धोएन।
भ्लगिङ
भ्लगर हुन्, भ्लगर।
भर्खर गाउँदेखि ढाक्का छ
हो, केही हुँदैन।
कहाँ सिगाडी मुर्मा
रुममा। ए यो कोठा मिलाएर होइन नाइ के त्यही कोठा लोगिनु सकिनु
मुर्मा लोकिन्द नम्बर आएको नै
ल
तिम्रो
सिगाडी आगे।
ल त्यही कोठामा बस्नु।
हेलो
के भन्नु दाइ? टाइम कता आउँछ?
आज हामी सुत्ने रुम चाहिँ यही हो होइन, एकदमै दामी छ यो होटल हो है।
छिटाउनु
त्यही त, अब के गर्नु, म दादा तँलाई कि भने होइन दादा खाना खानु
हजुर खान्छु।
के सुटिङ गर्ने?
आज चाहिँ बिहान 7 बजीतिर उठ्यो। अहिले चाहिँ हामी अब चिया खाएर निस्किने। अनि आज हाम्रो प्लान मुर्मा टपसम्मको छ। आज होइन मुर्मा टपसम्म जाने हाम्रो प्लान छ। दुईजना तल छन् अनि म चाहिँ होइन अहिले उठेको। यो चाहिँ मुर्मा टप, बिहान मुर्मा टपको भ्यू कस्तो हुँदैछ त?
चिसो छ होइन, तर हामी अब चिसोको बावजुद पनि रमाइलो पनि भइरहेछ। अनि अब हामी एकछिनमा यो होटलको एउटा एक खालको भिडियो बनाएर भिडियो खिचेर अब हामी चाहिँ मुर्मा टपको लागि निस्किन्छौँ। केही समयमा चिया सिया खाएर।
चिया खाएर निस्किने होइन। ल कस्तो हुँदैछ, रमाइलो भइरहेछ
एकछिन क्यामेरा चलाउनु। एकदम एकदम रमाइलो, एकदम पुरै।
होइन? एकदमै रमाइलो गऱ्यौँ हामीले हिजो रातभरि डान्स अनि त्यसपछि लगाएर हामी चाहिँ यो होटलमा बसेका थियौँ। यो होटलमा छ होइन, कुनै अब राम्रो चिया नास्ताको लागि।
घाँस होइजाऊ हरियो घाँस होइजाऊ, लाग्ने लाग्ने हाँसी होइजाऊ, विद्यार्थी पास होइजाऊ।
झलकै सुन्तली नानीको मुहार झलकै, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला पिरती दुई दिन बाजुन्जेल, चिसो पानी धारा पानीको थाहा छैदेऊ सम्झना जिन्दगानीको, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला पिरती दुई दिन बाजुन्जेल, जोडी सुन्ता जोडी लुकर एक्लै यो जिन्दगानी लुक्कर लुकर, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला
यता क्यामेरातिर हेर, यता क्यामेरातिर हेर, क्यामेरातिर।
जनकबहादुर रोकाया,
हजुर
पिरती दुई दिन बाजुन्जेल।
छायना धारा नगरपालिका वडा नम्बर 9 मुर्मा।
हजुर
म यस राजाकोट मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको अध्यक्ष।
हजुर। अनि यो गाउँको नाम चाहिँ विशेष गरी मुर्मा गाउँ है।
यो मुर्मा गाउँ,
योभन्दा पहिला गाउँको नाम अर्कै थियो कि पहिल्यैबाट त्यो गाउँको नामै मुर्मा गाउँ?
यो गाउँको नाम मुर्मै नै हो।
हजुर।
अब यो पहिला चाहिँ यो धारा गाविस वडा नम्बर 8 र 9 हो, 2 नम्बर वडा 8 र 9।
रारा गाउँ। हजुर। हजुर।
अहिलेको साबिकको गाउँ उसमा अहिले 9 नम्बर वडा मुर्मा।
ए, अहिले 9 नम्बर वडामा छ है।
हजुर,
अनि यो गाउँमा के कस्तो सुविधाहरू छन्, जस्तै बाटोघाटो भयो, पानी भयो, बिजुली भयो, स्वास्थ्य चौकीदेखि लिएर कस्तो छ?
बाटोको सुविधा, अब सुविधा भनौँ भने त अब त्यही हो। अब नगरपालिकाले दिने सुविधा भनेको अब नगरपालिका भयो भने घरको चाहिँ भ्याट उठाएर लिन्छन्, तर बाटो छैन, आउने यातायातको सुविधा छैन।
हजुर हजुर हजुर।
स्वास्थ्यको हिसाबले अहिले यो हाम्रो आधारभूत स्वास्थ्य चौकी छ साधारण अब उपचारको लागि।
छ अहिले है। हजुर
अब अरू भने ठुलो बिरामी हुँदा यताउति हुँदा अब अरूले चाहिँ टाइम अब दिनबार खोज्छ, तर बिरामीले चाहिँ दिनबार खोज्दैन, शनिबार भन्दैन, आइतबार भन्दैन, राति भन्दैन।
हजुर हजुर हजुर
अब त्यही भएर यहाँबाट बिरामी भएपछि जस्तै डेली अब महिला चाहिँ डेलिभरी भयो यताउति भयो भने यहाँबाट राति स्ट्रेचरमा डोकामा हालेर गोमगढी लिने अवस्था, फेरि धारा राष्ट्रिय निकुञ्जमा राति हिँड्न दिन्न।
हजुर हजुर
अनि त्यही भएर बाटोको एकदम समस्या त्यो भयो। बत्तीको हेर्नुहोस् न, अब 66 सालदेखि धारामा रोपिया बत्तीको पोल अब भर्खरै भयो, एक वर्ष भयो धारामा जलिरहेछ।
हजुर हजुर हजुर
यहाँ चाहिँ अब एक वर्ष भयो यो गाउँमा पोल रोपेको राष्ट्रिय लाइनको, अब अहिलेसम्म लाइन पनि छैन।
हजुर
तर यही हाम्रो लापाले र नगरपालिकाको प्राविधिक सहयोग र लापाको आर्थिक सहयोगले यो हाम्रो यो मुर्मामा निजी यो बत्ती अहिलेसम्म बलिरहेछ।
हजुर हजुर।
यो चाहिँ यही बत्तीले चाहिँ बलिरहेछ। उसको नगरपालिकाको ऊ हिसाबले अब सरकारी यो राष्ट्रिय लाइनको हिसाबले पुल मात्रै पुल खडा गरेका पुलहरू मात्रै छन्, त्यही नै हुन्।
यो राष्ट्रिय लाइनको हिसाबले पुल मात्रै पुल खडा गरेको पुलहरू मात्रै छन्।
ए
अनि अरू पानीको त्यस्तै छ। पानीको हेर्नुहोस्, अब यहाँभन्दा अगाडि चाहिँ यो युएसएआइडीले एउटा त्यो पारी चुच्चो मारेर त्यो लेकबाट यहाँ ल्याउने अब योजना ल्यायो, तर आखिरी उनीहरूले आफै सामान खरिद गरे है, सामग्री खरिद आफै गरे, यताउति नक्कली गरेछन्।
हजुर हजुर।
त्यहाँबाट ल्याउँदा पानी जे पाइप फुटेर हैरान छन्, यी जताततै छन्।
ए
अरू पोलिथिन पाइप ल्याउँदा पनि त्यो पनि बिचबिचमा फुटिहाल्छ, पड्किन्छ, अनि त्यो भएर पानी त्यो पानी आउँदैन। पुरानो चाहिँ जीविसको पहिलाको जीविसको उसले गर्दा ल्याएको पानी, त्यही पानी चाहिँ अलिअलि आइरहेको हुन्छ, त्यस्तै हो।
हजुर हजुर। अनि यो पानी कस्तो एउटा एउटा चोक चोकमा धाराहरू छ कि अथवा घर घरमा छ कि कस्तो छ पानी?
युएसएआइडीले त प्रत्येक घर घरमा धारा भनेर धारा मात्रै खडा बनायो, तर त्यसपछि उनले सामान डुप्लिकेट सामान ल्यायो हुनाले त्यो पानी नै यहाँ सप्लाई नभएको कारण बिचबिचमा फुट्छ।
हजुर हजुर हजुर।
अनि यो घरका धारा त्यति हुन्। तर यो पहिला उही जीविसले दिएको योजनाबाट अहिले चोक चोकमा धारा चारवटा धारा, त्यो पनि पानी आउँदैन।
ए हजुर
कहिले चाहिँ सुक्खा हुन्छ, बिहान रातिभरि बन्द, हिलटेक बन्द गरेर, हिलटेक त्यही नै हो, अब त्यही बन्द गरेर बिहान र बेलुका छोड्छन्, दिनभरि बन्द गरिन्छ।
हजुर। ए त्यो छ है। भनेपछि युएसएआइडीले गरेको त्यो काममा चाहिँ हल्का सफल भएन त्यसो भन्नु पऱ्यो है।
सफल भएन। हामी चाहिँ यो यहाँका जनताहरू एकदम लाभान्वित भएनन्।
भएन भएन है। अनि त्यसपछि यतातिर शौचालयको लागि के छ? जस्तै अब पहिलाकै जस्तै झाडीमा गएर दिशा गर्नुपर्ने अथवा त्यस्तो छ कि अथवा घर घरमा टोयलेटको व्यवस्था छ कि के छ शौचालय?
अहिले चाहिँ त्यो टोयलेटको हिसाबले योभन्दा पहिला एक घर पान सुधार कार्यक्रम है, होमस्टेको पान सुधार कार्यक्रम थियो, यो प्रदेश सरकारले दिएको।
हजुर हजुर
त्यसले गर्दा प्रत्येकले आफ्नो पान सुधार पनि गरे र त्यो टाइममा दिएको टोयलेट अहिलेसम्म प्रत्येक घरमा टोयलेट छन्।
हजुर।
तर त्यो पुरानो जमाना जस्तो जताततै दिशा भन्ने छैन। त्यो अहिले चाहिँ त्यो टोयलेटको लागि अलि त्यहीबाट सुविधै छ,
ए भनेपछि अहिले चाहिँ वातावरण चाहिँ प्रदूषित पहिलाको जस्तो छैन।
भएको छैन, वातावरण प्रदूषित भएको छैन।
ए ल ठिकै छ। अनि मुर्मटप र राराले गर्दा यताको स्थानीयलाई के कस्तो फाइदा भएको छ त अब?
अब मुर्माटप र राराले गर्दा अब त्यही हो, क्षति बिना उपलब्धि पनि हुँदैन है। अब किनभने रारा राष्ट्रिय निकुञ्ज र मुर्मा गाउँ बस्ती नजिक हुँदा हामी दुई बिच निकुञ्ज र जनता बिचको द्वन्द्व पनि भयो है, द्वन्द्व पनि भयो र अनि त्यसपछि लाभान्वित पनि हुने भयो।
हजुर छ छ
किनभने अब यो रारा राष्ट्रिय रारा ताल अब नेपालकै सबैभन्दा ठुलो ताल, अब र यति हाइटमा भएको ताल हुँदा अब पर्यटकहरू आन्तरिक अथवा बाह्य पर्यटकहरू घुम्न आउँदा त्यहाँबाट हामीले अलिकति के भयो भने अब भरियाको हिसाबले पनि भयो, अब घोडा हिसाबले यताउति अब होटलहरू बनाउँछन् कसैले, अब यस्तो होमस्टेहरू छन्, त्यसबाट पनि हामीले अब होमस्टे बनाउने होमस्टे बनाए, अब त्यहाँ होमस्टेको लागि गेस्टको लागि हामी तरकारी खेती पनि हुने भयो, आलु है, बन्दा, सागसब्जी यताउति गाजरहरू लिएर पनि केही आम्दानी गर्न पाए।
ठुलो ताल पर्यटकीय क्षेत्र भयो। हजुर हजुर।
अनि घोडाहरूबाट केही अहिले निमुखा जनता, गरिबी जनताले अरू न बेरोजगारीले सबैले अहिले यही सिजनमा घोडा लिएर आफ्ना बालबच्चा पाल्न र आफ्नो पेट पाल्नको लागि अहिले त्यही नै त्यो राम्रो फाइदा छ है, फाइदा छ।
हजुर हजुर। पेट पाल्नलाई जस अहिलेलाई फाइदा छ है। यताको मान्छेको विशेष गरी आय स्रोत चाहिँ के केबाट छ? जस्तै अब हुन्छ नि, जस्तै खेतीपाती त अब खेतीपाती भइहाल्यो, अब अरू आय स्रोत चाहिँ के कस्तो छ नि यहाँ?
आय स्रोत भन्ने अरू केही नै होइन। अब यहाँको जडीबुटी थियो, तर यहाँको जडीबुटी यहाँभन्दा पहिला राष्ट्रिय निकुञ्जले बाहिर निकासा गर्न पनि दिएको थिएन है।
दिएन है।
अब सङ्कलन गर्न र निकासी गर्न नदिएका कारणले यहाँभन्दा पहिला जडीबुटी पनि भएन। र अब यो सालबाट अब निकासी र सङ्कलन गर्ने भन्ने अब यो कार्ययोजनामा तयार गरे हुँदा अब यसचोटि के हुन्छ।
हजुर हजुर।
र अब अरू भन्नाले अब यही आजभोलिको हिसाबले अरू केही छैन, न बेरोजगारी छैन, सबै यही घोडाबाट आय स्रोत भनेको नि यही घोडा हो, घोडा नै आय स्रोत।
ए घोडा नै आय स्रोत बनिरहेछ है।
किनभने अब यही अब अहिलेको हिसाबले अझ बाहिर ऊ आएनन्, पर्यटकहरू आएनन्, किनकि अब यस्तै अब देशको माहौल वर्षाले अब यस्तो ठाउँ ठाउँको यस्तो आन्दोलनले आउनु पाएन।
हजुर हजुर हजुर
भर्खर नै आज 2-4 दिन भयो अलिअलि आउन लागिरहेछन्।
हजुर।
त्यसैले पनि अब 2-4 हजार कमाएर घोडावालाले आफ्ना घरमा धान परिवारलाई चामल सामल खर्च त्यो गर्न सकेका छन्।
जीविकोपार्जन। ए जीविकोपार्जन गरिरहेछन् होइन?
त्यही अलि भेडाहरू छन्, अब भेडा र बाख्राहरू पाल्ने छ, त्यही नै हो।
ए अनि यता स्कुल चाहिँ कतिसम्म छ नि यता?
यहाँ चाहिँ स्कुल त्यो नबनाऊ मुखियाबारी भनौँ त मुखियाबारी, नबनाऊ भ्रष्ट पाडी भन्ने एउटा उखान छ।
हजुर हजुर।
हेर्दा पुरा संरचनाले पुरा भरिपूर्ण छ, एउटा राम्रो छ।
संरचना चाहिँ राम्रो छ तर त्यहाँको पढाइ चाहिँ छैन है।
त त्यहाँको अब प्रस्तावित मावि, अब हामीहरूले यहाँ प्रस्तावित मावि हो 10सम्म पढाउने, तर किनभने यहाँको एउटा बस्ती यहाँबाट अन्त जाँदा 6-6 घन्टा 8-8 घन्टा जानुपर्छ।
हजुर। हजुर। हजुर।
त्यही भएर यहाँ चाहिँ हामीले पहिला प्रावि थियो, त्यसपछि नेवाबी गरियो।
हजुर।
अहिले 3-4 वर्ष भयो, 4-5 वर्ष भयो प्रस्तावित मावि गरियो।
माध्यमिक मावि बनाउनु भएको छ है।
र अब माविको गरियो, तर सरकारले दरबन्दीवाला एकजना सरहरू पनि राख्नु भएको छैन।
हजुर, सबै करारहरू?
सबै करारहरू अहिले नगरपालिकाले, अब स्थानीय सरकार नगरपालिकाले 2जना निभावी तहका 2जना टिचर राखिदिनु भएको छ।
हजुर।
नगरपालिकाले आफ्नै सेलेरी आफै बेहोर्ने गरी, अरू चाहिँ सबै यहाँको निजी स्रोत, यहाँका गाउँ समुदायले नै पैसा उठाउँदै अनि।
हजुर। ए।